प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
डन, बब डन, एउटा कुरा नढाँटी भन्, गोली बोकेर हिँडेको छस् कि बन्दुक बोकेर हिँडेको छस्? हँ?
कहाँ म त्यस्तो डन हुनु हजुर, म त गोलीदेखि नै तर्सिने मान्छे हजुर। म त्यस्तो होइन हजुर, म त्यस्तो डन होइन हजुर। म त एउटा साधारण सोझो मान्छे रहेछ। सबैले गाउँको टोलले मान्छेहरूले यो कपाल पालेर यो दारी पालेर सबैले बफ डन बफ डन भनेर बोलाउनु गर्ने हजुर। म त्यस्तो होइन हजुर,
चुप! मान्छे देख्दै ओसामा बिन लादेनको भाइ जस्तो छ, अझ डन होइन भन्छस्?
म त सोझो साधारण मान्छे हजुर। अब आउने चुनाव अगाडि नै पार्टीमा प्रवेश हुँदैछु हजुर।
पार्टीमा प्रवेश? ठिक छ, भाइहरू जस्ता मान्छे नै हो राजनीतिमा प्रवेश गर्ने। ठिक छ, म पनि अहिले डिएसपी छु, कुनै कारणले मलाई भोलि प्रमोसन गर्न रोके भने म पनि राजीनामा दिएर पार्टीमा आउँछु। त्यो बेला भाइ र म सँगै काम गर्नुपर्छ। भाइहरू जस्ता डनहरूले त हो नि पञ्चायतकालदेखि नै नेपालको राजनीति चलाए।
ओहो डिएसपी सर नमस्ते।
नमस्ते नमस्ते।
होइन म के देख्दैछु यो डिएसपी जस्तो मान्छे डनसँग अङ्गालो मारेर मेलमिलाप।
के गर्ने, भोलि पार्टीमा पनि प्रवेश गर्नुपर्ने बाध्यता हुन सक्छ, त्यही भएर म त भाइसँग अहिलेदेखि सल्लाह गर्दैछु।
पार्टी प्रवेश? यहाँ सबैजना पार्टी प्रवेशकै कुरा गर्छन् बा। होइन डनहरू पनि आफ्नो सुरक्षाको लागि पार्टी प्रवेशकै कुरा गर्ने, अनि राजनीतिक डनहरूबाट पेलिएका पुलिसहरू पनि पार्टी प्रवेशको कुरा गर्छन् बा। हुँदा हुँदा त्यो महाअभियोग लगाउन खोजिएको तर पछि फिर्ता भएको मान्छे समेत राजनीतिमा छिर्ने कुरा गर्छन् बा। हेर हाम्रो देशको हालत, यहाँ गरिब बिरामीहरू दबाईको दुईटा गोली खान नपाएर मरिरहेको छ र धनी ठेकदारहरू दिन दहाडे दुईटा गोली खाएर मर्नु परेको छ।
हो नि हजुर, तिहारमा पटाका पड्किँदा पनि गोली नै पड्केको हो कि भनेर हङ्सले ठाउँै छोड्छ। पैसा नहुनेहरू खाना नपाएर मर्लान् भन्ने डर, पैसा हुनेहरू गोली खाएर मर्लान् भन्ने डर। यो देशमा त शान्ति सुरक्षै छैन भने।
के अरे शान्ति सुरक्षा छैन रे? होइन यो भाइ पनि के कुरा गर्छ, डिएसपी सरको अगाडि शान्ति सुरक्षा छैन भन्ने। अब शान्ति चाहिँ यो देशमा कामै भएन, बेरोजगार भइयो भनेर पैसा कमाउन इजरायल गई, अनि सुरक्षा चाहिँ हिजो मात्रै पहिला गई, अनि कहाँबाट हुन्छ त शान्ति र सुरक्षा?
नवीन, यहाँ त कस्तो गजबको समाचार लेखेछ।
के लेखा छ र त्यस्तो गजबको?
चाडबाडमा खाद्य पदार्थमा जथाभावी मिसावट गर्नेलाई सरकारले कडा भन्दा कडा कारवाही गर्छ रे।
के रे बाबु, के गर्ने रे?
चाडपर्वमा खाद्य पदार्थमा जे पाए त्यही मिसाउनेलाई सरकारले कडा भन्दा कडा सजाय दिन्छ अरे क्या।
ला आज बिहान मैले तरकारी पकाउँदाखेरि मोटर, पनिर, खुर्सानी, गोलभेडा, प्याज एकै ठाउँमा मिसाएर पकाएँ। ला पुलिसले थाहा पायो भने समातेर लान्छ कि क्या हो? यो कुरा कसैलाई नभनाइ बाबु।
जानेछु बुझेछु दाइ, तपाईँले जोडी चाहिँ खोज्नु भएको छैन कि क्या हो? अहिले त उमेर पनि पुगिसक्यो, बिहे चाहिँ नगर्ने?
मैले जानियो छु, मैले बुझियो छु। बरु मेरो यो चप्पलको जोडी छ, तर मेरो जोडी छैन बाबु।
नभए तपाईँले अहिलेसम्म लभ गर्नु भएको छैन?
कहाँबाट लभ गर्नु? संसारको सबैभन्दा छोटो प्रेम कथा भनेको मेरै हो।
होइन दाइ, तपाईँको प्रेम कथा चाहिँ कसरी संसारकै छोटो भयो नि?
एउटी केटीलाई मैले जिन्दगीमा यति धेरै मन पराएको थिएँ, यति धेरै मन पराएको थिएँ, तर एक दिन मुटु ठुलो बनाएर त्यो केटीलाई बोलाएँ, सुन्नुहोस् त भनेको त भन्नुहोस् त दाई, किन दाई भनेर भनी मेरो प्रेम कथा त्यही चेट दाई भनेपछि। आज केटा बरु म पार्टीमा जाँदैछु, कुन कपडा लाएर गएँ भने सबैले हेर्लान् मलाई, ल बनाऊ त।
हजुर कोट लाउनु दाइ।
तर रातो कोट लाउनु।
होइन, कालो कोट लाउनु।
हरियो कोट लाउनु बरु।
खैरो कोट लाउनु।
अघिदेखि गुनगुन गुनगुन सुनिरहेको छु, होइन के को गुनगुन हो यो? तिमीहरूलाई पढ्नु पर्दैन?
हेर्नु न आन्टी, जाने छु बुझे छु दाइले एउटा प्रश्न सोध्नु भएको छ, त्यो प्रश्नको जवाफ नआएर हामी सोचिरहेको।
त्यस्तो सोधेको कुराको जवाफै दिन नसक्ने कस्तो कुरा हो त्यो?
आज दाई पार्टीमा जाँदै हुनुहुन्छ रे, पार्टीको सबै मान्छेले हेर्ने गरी कुन चाहिँ कोट लाएर जाउँ भनेर प्रश्न सोध्नु भएको छ, त्यही उत्तर दिन नसकेर कन्फ्युज भइरहेछौँ क्या।
ए, त्यस्तो सारा दुनियाँले हेर्नको लागि त पेटीकोट लाएर जानुहोस् बाबु, पेटीकोट है।
जय नेपाल हजुर।
भलाई जय नेपाल। ल आज तपाईँहरू सबैजना मिलेर मेरो भएर यहाँ आउनु भएको छ, तपाईँहरू सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु र यो गठबन्धनमा सामेल हुन आउनुभएको लागि म एकदम खुसी पनि छु। ए भाइ, भित्रबाट त माला खाना अबिर के कसो लिएर आउनु, म उहाँहरू सबैलाई पालै पालो भटाभट पार्टीमा प्रवेश गराउँछु भलाई।
हामी त तपाईँको पार्टीको मान्छे छु, त कहाँ गठबन्धनको कुरा गर्नुहुन्छ? हामी त टिकट माग्न आएछु।
ए टिकट? ए भलाई के को टिकट? अब तिहार पनि आउँदैछ, अब घर जानलाई टिकट चाहियो? के को बसको टिकट चाहियो कि प्लेनको टिकट चाहियो?
होइन हजुर, गाडीको र प्लेनको टिकट भने होइन,
भलाई के को टिकट भनेपछि त्यो फिल्म हलको टिकट कि हुलाकको टिकट?
पार्टीको लागि टिकट।
अब भलाई है तपाईँलाई म कसरी चिन्ने? ए बाबा, यो देशमा 3 करोडभन्दा बढी जनसङ्ख्या छन्, के सबैलाई चिनेर साध्य हुन्छ भलालाई? अब आफ्नै सरकारका मन्त्रीलाई त मैले चिनेँ भलालाई, अब चिन्ने पनि कसरी? अब साथी साथी ल्याएर झन् कसरी चिन्ने भलालाई? ल अरू कुरा थाहा छैन, यो टिकटको कुरा बाहेक तपाईँको के के गुनासो छ सरलाई के भन्नुहोस्।
सरकारले एक घर एक रोजगार भन्ने कार्यक्रम त ल्यायो, तर त्यो साउदीमा हो कि कतारमा हो त्यो त स्पष्ट पारेन नि हजुर।
भलाई हेर्नुहोस्, तपाईँ बढ्दा बढ्दा बोल्नुहुन्छ, के जबरजस्ती गर्नु पाइन्छ भलाई? ए बाबा, पहिला चुनाव हुन दिनुहोस् न, अनि कुरा हेर्नुहोस्। कस्तो कुराहरू तपाईँले? होइन, मैले चुनाव रोक्न त खोजेको हो नि, अब के गर्ने, मेरो केही सिबेला आएर। अब भलाई मैले के गर्ने?
अरे नेताज्यू, ओ तराईको मान्छेले तपाईँ चुनाव जितेपछि के गर्नुहुन्छ भनेर त्यो प्रश्न सोधेपछि त हामीले के जवाब दिने? हामी केही सोच्न सकेको छैन।
अब भलाई ए बाबा, जित्यो भने के गर्ने भनेर होइन, हार्यो भने चाहिँ के गर्ने भनेर सोध्नुहोस्। अब तपाईँहरू खालि कमेडी भाषण मात्रै गर्नुहुन्छ भलाई। अब कमेडी नै गर्न मन छ भने त्यो ट्वाक्क टुक्क रिटर्न्स भन्ने कार्यक्रम गरेर हेर्नुहोस्। हेर्नुहोस्, अब देश बनाउनलाई 3टा कार चाहिन्छ, एउटा पत्रकार, दोस्रो कलाकार अनि सरकार, नत्र भने हाहाकार। अब यति कुरो भन्नुहोस्, बुझ्नुहोस्।
ए भन भन साथी हो, ए राम्ररी भन, ए स्वर मिलाई कन,
हेर्नुहोस् भलाई, अब हुन्न भनेपछि हुन्न, अनि दिन्न भनेपछि दिन्न भलाई। तपाईँको गुनासो भनेर भन्नुहोस्, नत्र भने जानुहोस्।
तपाईँको मन्त्रीहरूलाई करोडको सम्पत्ति कहाँबाट आयो भन्दाखेरि बुढीको दाइजोबाट आयो भन्ने। अब मन्त्रीहरूले नै अब बुढीको दाइजो लिएर आउन थालेपछि यो दाइजो प्रथाको अन्त्य चाहिँ कसरी हुन्छ नि?
भलाई चुप लाउनुहोस्। हेर्नुहोस्, तपाईँ बढ्दा बढ्दा बोल्नुहुन्छ, के जबरजस्ती गर्नुहुन्छ भलाई? के भने त्यस्तो?
ए भन्नुहोस् भन्नुहोस् नेताज्यू।
अब भन्दिनँ।
ए राम्ररी भन्नुहोस्।
ए भलाई त्यो पनि भन्दिनँ।
अरे स्वर मिलाई मिलाई बुझ्ने गरी भन्नुहोस् नेताज्यू।
ए बाबा, अब भन्दिनँ भनेपछि भन्दिनँ भन्दिनँ, के जबरजस्ती गर्नु पाइन्छ भयो भलाई? अब त्यो गाडीमा चोरेको ठेकेदारलाई गोली लगाएपछि, सरकारमा भएका साथीहरूको गठबन्धनै ओलीतिर लगाएपछि सरकारको यो गति नै गाह्रो भइरहेको छ भलाई। अनि के तपाईँहरू गर्नु पाइन्छ भलाई?
गोली गाडी गद्दीमा गठबन्धनले गर्दा गाह्रो, मतलब ग शब्द साइको गुटुटु गयो। गण्डकी गोर्खाबाट गाइने गौरबहादुर गन्धर्व गानो गोला ग्यास्ट्रिकले गर्दा गाउँबाट गुत्पा गरम मसला गिट्ठा र गोलभेडाहरू गाडीमा गुटुमुटु गरेर गौशालाको गाइने दाई गगन गन्धर्वकोमा गुटुङटुङ गाडीमा गएछ। गौशाला गएपछि गत हप्ता 11 बजे गगन गन्धर्व, गीता गिरी, गोविन्द गुरागाई, गोमा गजमेर, गोकर्ण गर्तलाहरू गौशालाबाट गुनुचोली, गलबन्दी र गगल्स गुथेर गरी गाउँतिर गएछन्। गरी गाउँ गएर गिटार गन्काउँदै गोरे गोरे मुखडेमे गो गो गोविन्द, ग्याङनाम स्टाइल र गरीखेतको सिरै जस्ता गाना गाउँदै गर्दा गरीखेत नर गुटुटु गोली गड्कियो। गरी गाउँबाट गौचन गाडीमा गीत गुनगुनाउँदै गीतकै गतिमा गाडीमा गन्तव्यतर्फ गइरहेका थिए। गौचनको गाडी अगाडि गएर एक्कासी गाडीमा गजडी गुन्डाहरूले गुपचुप गोलीको गोलवर्षा गरेछन्। गुन्डाहरूले गौचनको गर्दन र गोडाको गोलीगाँठोमा गोलीको गोल वर्षा गरेपछि गौचन गाडीबाट गोरेटोपट्टिको गेगरमा गर्ल्याममा गिर्यो। गौचन गिरेपछि गुरिल्ला जस्ता गुन्डाहरू त गायब।
गोली लागेपछि गौचनलाई गौशाला हुँदै गङ्गालालमा लान खोज्दा गौचन त गइसकेछन्। गाई तिहार गोरु तिहार गोवर्धन पूजा गर्नै नपाई गए बिचरा गौचन। गोलीले गौचन गएपछि गौशाला, गैरी गाउँ, गैरीधारा, गोल्फुटार, गोठाटार, गौरीघाट, गोलढुङ्गा, गोठाटार र गोदावरीको गल्ली गल्लीमा गुन्डाहरूलाई गाली गर्दै गरेको गल्याङ मल्याङ गुन्जियो। गाई गुइँ गुन्जिएपछि गृहले गुन्डाको गहन खोजी गर्नको लागि गस्ती गरायो। गैरी गाउँमा गुन्डाले गोलीकाण्ड गर्दाखेरि गणतान्त्रिक नेता गण भने गुटबन्दी गोष्ठीमा गिलास तान्दै गुहे गफ गरेर गैर कानुनी रूपमा गुपचुप गठबन्धन गरिरहेका थिए। गुरुङ, गजुरेल, गौतम, गच्छदार र गोर्खे शक्ति गुट गर्दै गठबन्धन गरेर गणतन्त्रलाई गिज्याएका हुन्। गणतन्त्रलाई गिज्याउँदै गोष्ठीबाट गठबन्धन गरे तापनि गौचनको गोलीकाण्डबारे सबै साँठगाँठ गर्दै गुन्डालाई चाहिँ गोप्य स्थानमा राख्ने साँठगाँठ गरेछन्। गन्थन गर्दा गर्दै गर्ल्याङ गुरुङ गए।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स।